कहाँबाट सुरु गरौँ भत्किएको जीवन कथा? चोखो माया लगाउन खोज्दा धोका अनि बिछोडको वेदना सहन बाध्य हुनुपर्दो रहेछ। सायद यही नै जीवन हो। दिनपछि रात, हाँसोपछि आँसु र मिलनपछि बिछोड त संसारको रीति रहेछ। यसलाई कसैले मेटाउन सक्दैन, न बाँध्न नै। बस यो त आफ्नै गतिमा निरन्तर रूपमा चलिरहन्छ। मानिसको जीवन भनेको बगेको खोलासरी रहेछ, जुन फर्केर आउँछ भन्ने कुनै आश नहुँदो रहेछ। परिस्थिति र भोगाइका क्रममा आउने पीडादायक क्षणको सामना गर्दै जीवनसँग खेल्नु अनि मनले नचाहँदा नचाहँदै आँसुलाई अँगाली हिँड्नु पर्दो रहेछ। तर जीवन भनेको रहस्यमय कल्पना हो अनि चुनौती पनि सामना गर्न सिक्नुपर्छ। मानिसको सम्झना कहिले मर्दैन। मानिस बिलाएर गए पनि उसको सम्झना मनको एउटा कुनामा सधैँ मखमली फुल झैँ फुलिरहन्छ, कहिले नओलाउने गरी। बस सम्झना सागरमा डुब्ने रहेछ जिन्दगी। जीवन जिउने क्रममा विभिन्न परिस्थितिसँग सङ्घर्ष गर्दा गर्दै कतै भुमरीमा कुनै दोबाटोमा फस्दा पनि कुनै साथीको साथ नपाउँदा मणि बिनाको सर्प जस्तै छटपटिँदो रहेछ यो मन। यो जीवन कस्तो जीवन, कसैको साथ बिना एक कदम पनि अघि बढाउन नसकिने। प्रेमको सुन्दर बगैँचामा रहेको फुल फुलाउन वसन्त ल्याउने मेरो मिठो सपना र चाहना चैत वैशाखको हुरीसँगै चकनाचुर भयो। हो, गल्ती मेरै थियो। मैले मेरो मनको आवाज सुन्नुपर्ने ठाउँमा यो निष्ठुरी समाजको आवाज सुनि जानी जानी आफूलाई विश्वासघातको दलदलमा फसाएँ। मैले ढुङ्गालाई देउता सम्झी पुज्ने प्रयास गरेँ। माया गरी आँखाको नानी बनाई संसारलाई हेर्ने प्रयास गरेँ। मायाको अर्थ नबुझी वास्तविकतालाई ननिहाली एकोहोरो प्रेम गरिरहेँ। यो संसारमा साँचो माया पाउनु मणि फेला पार्न जस्तो हो। एक हातले ताली बज्दैन, एकोहोरो रोटी पाक्दैन, एकोहोरो प्रेम पनि कहिले सफल हुँदैन भन्छन्। वास्तवमा हो रहेछ, एकोहोरो प्रेम सफल हुँदो रहेनछ। यसको अन्त्यमा मात्र र वेदनाको सागरमा डुबेर हुन्छ। प्रेममा पीडा हुन्छ, धोका हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मानिस प्रेमको जालमा फस्छन्। आखिरमा किन यस्तो हुन्छ भन्छन्। प्राय सबैको जीवनको पहिलो प्रेम सफल हुँदैन। के प्रेम गर्नु अपराध हो, पाप हो? यदि हो भने ठिकै छ, सफल जिन्दगीको कामना छ तिमीलाई, आफू अधुरो भए पनि। वास्तवमा यो संसार निष्ठुरी छ। आफू मात्र रमाइलोमा छ, तर यो कलिलो कोपिलाको कलिलो मनलाई बिछोडको काँडाले छिया छिया पारिदिन्छ। आकाशले दिन रातसँग, चन्द्रमाले शीतलतासँग, धरतीले वनपाखाले सुरिलो सुसाइसँग आनन्ददायी क्षण बिताइरहेको हुन्छन्, तर खुसीको पललाई भने आँसुको सागरमा डुबाइदिन्छन्। आखिरमा किन साँचो प्रेमको अन्त्य वियोगान्त हुन्छ? यो संसार निष्ठुरी छ, स्वार्थी छ। योसँग लड्न साह्रै गाह्रो छ। जो योसँग लड्न सक्दैन ऊ जिउँदो लास भएर बाँच्न बाध्य हुन्छ। जसको अस्तित्व हुँदैन ऊ यो संसारको खुला आकाशमा विलीन हुन्छ। जसरी धुवाँ हावामा विलीन हुन्छ, त्यसरी नै ऊ अस्तित्वविहीन भई तडपी तडपी बाँच्न विवश हुन्छ। कसैको भोगाईसँग आधारित कथा, नेपाली मन छुने कथाहरूबाट साभार गरिएको।